त यो सबै पहाड चाहिँ छेडेर त्यहाँ हाम्रो यस्तो हात गरेर बस्नुभएको सम्धीसँग छिरिसके त।
आमामै सम्धिनी लु आउनुभएछ, तपाईँलाई हाम्रो चासोक तङनाममा चाहिँ स्वागत छ है सम्धिनी।
धन्यवाद सम्धि राजा।
अब जम्मा जम्मा तपाईँको सम्धिहरू हुनुहुन्छ, सम्धिनीहरू हुनुहुन्छ, त्योभन्दा स्पेसल चाहिँ म हो नि त सम्धिनी।
हजुर, त्यो त मलाई पनि थाहा छ नि सम्धि।
हाम्रो सम्धिनीसँग चाहिँ नसकिने। अनि सम्धिनी कताबाट आइपुग्नु भयो? सुर्खेतबाट आउनुभयो कि काठमाडौँबाट आउनुभयो सम्धिनी?
म त सम्धि सुर्खेतका डाँडा काँडा गाँठेर काठमाडौँबाट चाहिँ नि यो झापा सापा हुँदै चाहिँ नि अँध्यारो खोला आइपुगेँ।
काठमाडौँबाट आउनुभयो सम्धिनी?
काठमाडौँबाट आएको त।
सम्धिनी, अनि त्यहाँ काठमाडौँमा बाजेको सेकुवा पसल चाहिँ कस्तो छ त सम्धिनी?
बाजेको सेकुवा त सम्धि अहिलेसम्म जस्ताको तस्तै छ धरोधरमा।
सम्धिनी, त्यहाँ एउटा कुरा चाहिँ भनौँ भनेको, त्यो बाजेको सेकुवा पसलको छेउमा बोजूको रोटी दोकान चाहिँ खोलौँ भनेको नि सम्धिनी।
हजुर। हत्तेरिका। अनि तपाईँले अहिलेसम्म यो मेरो सम्धिलाई क्या जति रोटी भने पुग्दैन थियो।
म त डिजाइन डिजाइनको रोटी मन पराउँछु कि सम्धिनी, म भुके रोटी पनि मन पराउँछु, सेल रोटी पनि मन पराउँछु। अनि सम्धिनीले अघि
मलाई थाहा छ क्या। अनि त छ्याङ छ्याङ गर्ने त यस्तो बेर्रेको रोटी मन पर्दैन।
त्यो तातो तातो खालको रोटी त झन् साह्रो मनपर्छ नि सम्धिनी। तर यहाँनिर त यो हाम्रो अन्धेरी भन्ने ठाउँमा यो माङहिममा चाहिँ भक्का रोटी पाउँछ है सम्धिनी। भक्का रोटी देख्नु भएको छ?
भक्का रोटी त देखाएन, भकुन्डे रोटी चाहिँ देखाएको छु क्या जति।
भक्का रोटी त सम्धिनी यस्तो खालको हुन्छ नि, भक्का परेको। खानु भएको छ सम्धिनी?
सम्धि त भक्क परेको त आज राति तपाईँले खुवाउनुहोस् त, ल खाइदिन्छु म।
यहाँनिर अरूले पनि कहाँ कहाँ पोल्दै हुनुहुन्छ, त्यहाँ खानुपर्छ। छोयाङ छोयाङ पोल्दैछ कि सम्धिनी, अब खानुपर्छ। त्योभन्दा अगाडि चाहिँ चासोक तङनाममा तपाईँ सुर्खेत काठमाडौँ हुँदै आउनुभएको रहेछ है।
हजुर।
एउटा चिजदिक लगाइदिनु पर्यो भनेको सम्धिनी।
ल लगाइदिनुहोस् त, के के लाउनु मन छ।
एकछिनै सम्धिनी। सम्धिनीलाई यो देब्रेपट्टि।